कालू पाण्डे डाँडा काठमाडौँको
यो त होइन माथि हो
आउँदैछ, अब हिँड्दैछौँ, जाने क्रममा छौँ।
बाटो।
यो मैले किनेर राखेको बारी हो, 2050 सालमा किनेको बारी हो। अहिले मकै धेरै राम्रो छैन, तर फल्ला 10-20 मुरी जति छ। काठमाडौँ भ्युज हेर्नुहोस् गाइस, कालु पाण्डेलाई मारे डाँडाको नजिकै स्विजरल्यान्ड पार्क पनि छ।
बाइक आएको छ।
एउटा बाइक पनि देखियो तल।
कति
अलिक टाढा भयो, अलिकति टाढा भयो।
छैनन् घर त, घर त छैन।
उहाँहरू हेर्ने कि सब मैले मलाई देखिएन थिएन नाप्ने गर भने निस्किहाल्ने यहाँ मिसेसी को
यहाँ
अब यो बारी, मेरो बारीमा यो बडी फलेको अलिकति टिपेर खाउँ भनेर टिप्न जाँदै हो।
टिप्न जान लाग्ने केटा बाइक आएको गाडी
ल ल मिलाएर टिपौँ, बाटो खाजा।
अलि मुनि हेर त, आइया लौड लिएर आयो।
यो फुल काठमाडौँको
लोकल बडी, लोकल
यहाँ यता बढी देखाउ लोकल,
भ्यू छ। ल लोकल बडीको स्वाद पनि लिउँ त।
बडीको स्वाद
यहाँ यता ठुलो ए लोकल बढी
हल्का, लोकल बडी बाँडेर खाँदै गरेर त
खोइ म एउटा
साइला पुगेन।
ल हामी चाहिँ लोकल बडी खाइयो हामीले भन्ने काम।
पुग्यो भयो। ए दाँत कुडिएछ, लप्सी खाइयो है अहिले बढी खाँदा दाँत कुडिएर खान नहुने।
अनि बाटाको लप्सी अहिले लोकल बडी त
ए
काठमाडौँको भ्यूसँगै मान्छेले चिसो हावा।
एकदम अर्ग्यानिक के हुन्न, एकदम अर्ग्यानिक।
हेलो,
हो भने भ्लग बनाइरह।
मुवा लागेपछि सबै आउँछ गोचो। यहाँ तेर्सिन्छ होला नि,
मिठो छ गाउँको जस्तो रसिलो।
यता त आउँछ झन् यो बाटो। अब यसो हामीले बाटो बिर्से जस्तो छ, खोज्दैछौँ।
गाह्रो छ, बाटो सोध्दैछौँ।
हेरौँ बाटो भेटिन्छ।
हेरौँ
उता गएर त उता गइन्छ गएर।
गुगलमा हेरौँ, गुगलमा हेरौँ।
होइन यो बाटो घुम्छ होला नि, पछि माथि गएर घुम्छ होला नि यता।
यहाँबाट गएर त म त गाउँबाट निस्किनु
अनि डाँडो आउन त मस्तै छ त, अनि मस्तै छ बाटो त। यहाँ छ आधी पनि भएन अझ बाटो त।
आयो नि
आत्तिसक्यो हन् गर्मीले उकालो चढ्दा।
यहाँबाट बिस्तारै रहेछ गोरेटो
है।
पिच गरेको बाटो रहेछ त।
ल हेर्नु है, फेरि पनि म एकपटक काठमाडौँको
यो बाटो निस्किने,
उहाँ पनि त्यो त तल्लो बाटो हो यो त।
फुल तपाईँहरूलाई भ्युज देखाउँछु, ल हेर्न सक्नुहुन्छ।
होइन हामी त्यो घरभन्दा कता भन्नु त, त्यही घरमा जाने माथिको टपमा उतै घर कहाँ उता चाहिँ उतै बाटो पक्रिउँ न गएर।
त्यो डाँडा जाने बाटो नि जसरी
त्यो बाटो कसरी पक्रिन्छ?
रातो घर छ नि, रातो घर, रातो सेतो घर छेउमा।
बिहान पानी परेन, अहिले चाहिँ
ए यहाँ रातो भएको
यहाँ
घाम लागेर मौसम सफा भएको छ।
यहाँबाट आउनुहोस् यता। अब
ल
हामी त बाइकमा ऊ त सेतो घर छ नि, त्यहाँबाट आएका
त्यो त होइन जस्तो लाग्यो, घर आयो कि यहाँ निस्किन्छ अरे बाटो। ऊ त्यहाँ गएर निस्किन्छ,
मान्छे आएन सोध्नलाई घर पनि छैन।
त्यहाँ निस्किन्छ जस्तो लाग्यो।
लोकेसनको बारेमा त्यति थाहा नभएकोले दाइले गुगलमा हेर्दै हुनुहुन्छ हाम्रो गन्तव्य
हौँ। गन्तव्य स्थल पत्ता लगाउनको लागि गुगल सर्च गरिँदैछ। गुगल म्यापले हामीलाई चाहिँ घुमाउरो देखाउँछ कि सिधा देखाउँछ भन्ने।
सिधै देखाउला नि।
भिडियो बनाएको बनाइछौ।
मिठो छ ल। लप्सी कस्तो छ?
एकदम अमिलो।
प्योर अर्ग्यानिक छ।
कालु पाण्डे
ल
कालु पाण्डेको स्तूपा नभेटेको
पार्क
यहाँ रोकेर यिनीहरू
अवस्था। भयो कालु पाण्डे डाँडा जाने कालो।
यताबाट। हजुर हजुर, ल
हस्
धन्यवाद। हामी पनि जाने हो, त्यही भएर हातमा खानेकुरा लिएर हिँड्यन्।
ल अब हामीलाई चाहिँ एड्रेस अब थाहा भइसकेको छ, लोकेसन एकछिन रोकौँ है।
ल एकछिनको लागि स्टोप
कालु पाण्डेको
कालु पाण्डेको उसमा 5.8 किलोमिटर बाटो,
बाटो भेटेको अवस्था, रास्ता बाटोको टाढो हो। 5 किलोमिटर जोखिम छ
पत्थर कोठार घोर्सिङे भयो जस्तो
बरु केबल कार बनाउनु पर्ने भने त्यहाँबाट त्यहाँ केबल कार बनाउनु पर्ने कि।
हामी 5.8 किलोमिटर हिँड्ने तयारीमा छौँ, तर पुगिन्छ कि पुगिँदैन भन्ने कुरा हो। हाई स्कुल
कुकुर तेर्सो गरेर बस्यो
ल हामी त्यतिखेर भन्दै
तिनीहरू पनि गयो जस्तो लाग्यो कालु पाण्डे। यता सर्टकट छ कि यहाँबाट यो बाटो
ए 2.9 किलोमिटर छ।
यो बाटो छ।
हामी 2.9 किलोमिटर यात्रा तय गर्दैछौँ, जसको लागि गुगल म्यापले हामीलाई साथ त दिएकै छ, तर पनि अलिकति इन्टरनेटको हल्का प्रब्लम आइरहेछ। यसले east and right
उकालोले गर्दा अलिक सास फुल्ने जस्तो छ।
right mode लिनु भनिरहेको छ, यहाँबाट राइट लिनु भनिरहेको छ। यो कुकुरबाट,
अब रुख भेटाउनु गाह्रो जस्तो छ है।
कुकुरसिंहबाट हामीलाई चाहिँ 2.8 ए 2 2.5 किलोमिटर त हिँडिन्छ होला, हिँडिन्छ हामी त।
ल हेर्नु त माथि डाँडामा कति राम्रो फुल फुलेको।
यस्तो राम्रो फुल सँगै
कुकुर चढ्नु
हो त नि, कुकुरलाई घुमाउनु त घुमाउने फ्रेस गराउने त्यही त। दाजु यो कालुपाणे 10 किलोमिटर
एकपल्ट तपाईँहरूलाई चन्द्रगिरी केबल कारको पनि दृश्य देखाउन चाहन्छु। ल हेर्न सक्नुहुन्छ, बादल लागेको छ माथि डाँडामा, कुहिरो लागेको छ, बर्खाको मौसम छ।
केबल कारको डाँडा अलिक टाढै पर्छ।
तैपनि हामी माथि लेकसम्म, कालु पाण्डेको देवासन भएको लेकसम्म जाने अवसर गरेका छौँ।
यहाँ देख्नु
बाटोमा हिँड्दा हिँड्दै भेटेको यो लप्सी चाखेर हेरौँ कस्तो छ होला, मिठो रहेछ। सुरुङ मार्ग, हाम्रो नागढुङ्गा सुरुङ मार्ग पनि यहीँ तल नै बन्न लागेको रहेछ। लप्सी खाँदै हिँड्दै घाममा। त यो दृश्यमा देखिएको ठाउँ चाहिँ कुन होला?
यो चन्द्रागिरी नगरपालिका दचोक को कालुपाणे जाने वे हो। यहाँ राधाकृष्ण टेम्पल पनि छ यहाँ तलपट्टि। यहाँ पिकनिक कार्यक्रमहरू सानोतिनो ठुलो नभएर गर्ने अनि मनोरञ्जन गर्ने ठाउँ हो। हामी पनि आएर गरेको ठाउँ यही हो। यो
उज्यालो त्यहीँ रहेछ। चिसो पानी पनि नजिकै होला।
तलदेखि भूभाग चाहिँ हाम्रो चाहिँ तलदेखि चाहिँ हाम्रो यहाँदेखि ठ्याक्कै जस्ट सुरुङ मार्गको जस्ट माथिपट्टि
यो डाँडोको मुनि चाहिँ सुरुङ मार्ग बनेको छ, नागढुङ्गा सुरुङ मार्ग।
सुरुङ मार्ग बसिरहेको छ। सुरुङ मार्गको वे हो त्यो।
अब चाहिँ हामी कालुपाणे मार्गतिर गइरहेको
यहाँबाट टाढै होला।
अब चाहिँ हामी कालु पाण्डे मारिएको ठाउँमा पुग्न नजिकै पुगिसकेका छौँ। ल यसलाई छोडेर कच्ची नयाँ एउटा बाटोतिर लागेका छौँ। यहाँ चाहिँ मकै फलेको छ अनि माथि डाँडोतिर कुहिरो लागेको छ
ऊ अलिक
अनि पारिपट्टि चाहिँ डाँडा अलिकति छेकिसकेको छ। काठमाडौँको भ्युज हेर्नुहोस्, काठमाडौँ
यता पुरै बादल कुहिरो लाग्यो।
भरिमा पुरै घाम लागेको छ,
यो माथि त्यो वालबाट चढेर
राम्रो देखिएको छ। तर माथितिर यो कालु पाण्डेलाई मारिएको भन्ने ठाउँतिर चाहिँ बादलले छेकेको छ।
वालबाट चढेर जान्छ।
हामी अब त्यहीँ पुग्नुको लागि हिँडिरहेका छौँ। अनि यहाँ चाहिँ हिँड्दा हिँड्दै बाटोमा कोदो धेरै राम्रो फलेको रहेछ। अनि त्यो कोदोलाई पनि हेर्दै हिँडिरहेका छौँ।
यस्तो फलेछ
ल हेर्नुहोस्, कोदोको डल्ला यस्तो हुन्छ है,
कोदो बारी।
कति राम्रो फलेको छ कोदो। हाम्रो सबभन्दा पौष्टिक अन्नहरूमध्ये पर्ने कोदो हो। तपाईँहरू कसैले नचिन्नु भएको पनि हुनसक्छ।
काँक्राको म झिक्री भेटाएँ यहाँ। यहाँ छन् काँक्रा झिक्री।
भाइले यहाँ काँक्राको झिक्रा भेट्टे भन्ने छ। काँक्रा किनेर खाने बुटमै फलेको भनेर लागेको हो।
माथिबाट हेर्नु नि तर यसमा छन् यार। यहाँ छन् मा
ल हेर्नुहोस्, यो काँक्रा फर्म रहेछ, यो
उहाँ रहेछ पत्रोटी कोहीका छन्।
पैसा तिरेर खानुभयो,
कोहीका रहेछन् बुटमा, किनेर खाने भनेको।
यत्तिकै गयो नि।
पैसा दिन आउनु त छैन हुन्छ यहाँ त।
कोहीको पर्छ कहाँ आउँछ यो बाटो? अल्ल मल्ल
ऊ त्यहाँ रहेछ साह्रै उज्यालो।
मान्छेले हेर्ला
गाडीहरू माथि हो
काठमाडौँको यो चन्द्रगिरी देवदह भन्ने ठाउँको यो नयाँ
ठाडै होला, उहाँ जाने होला उहाँ गयो पिच बाटो
ए
बन्न लागेको कच्चो बाटो रहेछ।
यता यता निस्किन्छ होला।
घडरी भने प्लटिङ भइसकेका
बारी
होइन उहाँ
रहेछन्। कताबाट जाने अब?
यता त बराबर भएको र त्यहाँ
उतै हो जाने। हामी यतामा आइयो, यो निस्किने ठाउँ यहाँ माथि
यता छ कि छैन? यता यता छैन, यहाँ सट्ट त्यहाँ निस्किन्छ।
यो बाटो निस्केर जाने हो।
यता भए त उहीँ पर हो।
ल हेर्नुहोस् है,
यस्तो हिँड्नु त्यस्तो बाटो भयो। यता चाहिँ
काठमाडौँ भेली चाहिँ अब डाँडा भइसकेको छ।
बाटो गएन
बजार
छैन बाटो यता। यो बाटो यता घुमेर यता।
पनि देखिन्छ। हेर्न सक्नुहुन्छ काठमाडौँ बजारलाई। हाम्रो सिटी भनेर पनि चिनिन्छ।
बाटो पनि हरायो, म्याप पनि हरायो।
मैले
अब बारी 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 निस्किनु अब।
यहाँबाट जानु गाडी गाडी अस्ति
धेरै टाढा आइसक्यौँ हामी।
ऊ त्यहाँ निस्क्यौँ न त, ऊ छेउबाट यता।
बाटो चाहिँ अब भेटाउन सकिएन, सजिलो बाटो। अब यो काठमाडौँको यो माथि चन्द्रगिरी देवदह भन्ने हाइटमा चाहिँ यस्तो प्लटिङ गरिएको भिरालो जग्गा रहेछ। यहीँबाट काठमाडौँको भ्युजलाई हेर्दै छोड्दै छोड्दै माथितिर निस्किन खोज्दै हुनुहुन्छ दाइ चाहिँ। निस्किसक्नु भएको छ गाइड।
गाई हामी
म पनि निस्कने छु।
आफ्नो आफ्नो तरिकाले निस्क्यो।
निस्केको भिडियो बनाएको
अब बनाएँ नि।
साइली हुँदा तान्छ
ल मलाई तान्दै हुनुहुन्छ।
नवीनलाई।
ल
ल फाइनल्ली अब काँक्रो चोर्ने ठाउँमा आयो भन्नु।
फाइनल्ली हामी बारी काँक्रो चोर्ने ठाउँमा आइपुगेका छौँ।
4 नम्बर
यही भिडियो तपाईँको यहीँ कहाँ हेर्ला ल। त्यहाँ फेरि अङ्कल
काठमाडौँको भ्युज हेर्दै काठमाडौँका यिनी कोदोबारी
बाटै छैन त यताबाट त।
हेर्दै हेर्दै अब माथितिर कालू पाण्डेलाई मारिएको भन्ने ठाउँतिर पुग्ने प्रयास गर्दैछौँ। आज भ्युज चाहिँ एकदम राम्रो छ।
मेरो त
आज बिहान चाहिँ पानी परेको थियो, अहिले चाहिँ पानी परेको छैन, सफा भएको छ, घाम लागेको छ। काठमाडौँ भ्युज हो यो। गोजा हाल्नुहोस् त, गोजा गोजा हाल्नुहोस्। सर्भाइभल स्किल्स पनि प्रयोग गर्दै हुनुहुन्छ। अब अप्ठ्यारो परिस्थितिमा जङ्गलमा फसेको बेलामा कसरी बाँच्न सकिन्छ भनेर
कस्तो बाटै हुन्छ यहाँ त।
बाटोमा फलेका चिजबिजहरू लिँदै अघि बढ्दैछौँ हामीहरू। लप्सी खाइयो अनि
ए भरासी कुरो लगाएको, भरासी कुरो
ल है गाइस, काठमाडौँको भ्युज हेर्नुहोस् है, ल मोज गर्नुहोस् तपाईँहरू। हामी तपाईँहरूलाई सित्तैमा काठमाडौँको फुल भ्युज देखाइरहेका छौँ। प्लेन पनि भर्खरै जाँदैछ। ल हेर्नु न, यो दलालहरूको खेल यस्तो यो भिरालोमा पनि प्लटिङ गरेका छन्। यस्तोमा कसलाई फसाउनलाई होला, कुन सोझो मान्छे फस्ला, तपाईँ चाहिँ नफस्नु होला है।
अब हामी लोकल कुरो यहाँबाट जाने। अब
चाहिँ काठमाडौँ भने पनि धेरै माथि हाइटमा पुगेका छौँ।
ल न आधी आधी
ल फाइनल्ली हामीले काँक्रो बाटोमा लिएको काँक्रो चाहिँ बल्ल
जयलाई
कल छोरी भयो।
खाँदैछौँ।
अलिक दिनुहोस्। फाइनल्ली यो लोकल स्वादमा छ।
यो प्योर हो, सिधै रुखबाट आएको।
प्योर
अनि उति आउने सुनि आउने
काठमाडौँको टपमा फलेको काँक्रो खाँदैछौँ हामी।
उता त गाली गर्छ त्यहाँ। आउनु त अङ्कल,
अर्ग्यानिक भयो भने त च्याउचो खान्छ।
बाटो चाहिँ भेटिन छोडेको छ। अब अप्ठ्यारो बाटो यत्तिकै
यस्तो बादल ला
अनुहारमा हेर्दैन।
यतै भएर बर्गिङ भयो।
यहाँ आइपुग्दा चाहिँ कोहिरो लागिसकेको छ, चिसो हावा पनि चलेको छ। काठमाडौँको भ्यू चाहिँ धमिलो भइसकेको छ, देखिन छोडेको छ।
भागेर आइसक्यो, बोझा हाल्ने ठाउँ छैन।
यहाँ पनि प्लटिङ गरे रहेछ नेपाली दलले, कोही पनि नफस्नु होला यस्तोमा आएर।
एउटा मोबाइल छ, एउटा पैसा राखेको थिएँ।
मैले आउँछ हुन्छ एउटा कहाँ?
ल अब हामी चाहिँ यो कालू पाण्डे, काजी वंशराज पाण्डे सत्तल भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ।
त्यो भित्र सिसासँग जान्छ, आउनु। ए काजी वंशराज पाण्डे सत्तल।
हेर्दै हेर्दै लगभग लगभग कालू पाण्डेलाई मारिएको भन्ने ठाउँसम्म चाहिँ आइपुगेका छौँ। खै छैन
यहाँ चाहिँ टेक्न पाइन्न, यहाँ टेक्न पाइन्न, पाइन्न कि बस्ने ठाउँ होला।
तेस्रो लडाइँ
यहाँ आइसक्यो।
1942 82मा मरेर 42।
ए यिनीहरू
प्रधान सेनापति
प्रधान सेनापति रहेछ।
कुशको अस्ति फोटो है।
देवान काजी वंशराज
यी कालु पाण्डे होइन, सेनापति हो त
खै गर्दा नि त देवाङ काजी
थियो गौराली
देवानी काजी वंशराज पाण्डे पाण्डे।
यिनी काडु पानी माथि होला फेटेका पाइन्छ होला कता
पौरमा लडाइँमा वंश बस्नेत मारिएको।
यहाँ त अक्षर त खतरा रहेछ त, उसमा झोलामा अक्षर पनि राखिदिनु।
छोड्दैन अलिअलि भेटाउँछ कि अक्षर
उसो क्लियर देखिँदैछ। केले के खिच्नु पर्ने नेपाली सेनापति
र पूर्व
त 80 साल
खै त
एक त रेकर्डको लागि राख्ने हुन्छ कि
माथि जान्न भनेर होइन,
पढ्न चाहनेले चाहिँ यो स्टप गर्दै पढ्नु होला, भिडियोलाई रोकेर पढ्नु होला।
नेपाल एकीकरणको सिलसिलामा डिसेम्बर 1819 गते 1820 किर्तिपुरको तेस्रो लडाइँमा मुगलको हरिहरपुर लडाइँमा
माथि जाने त्यहाँनिर खै म त माथि जान्छु, पढाइदिन्छु नि।
यता पनि
सिन्धुलीलाई गोर्खा राज्यको अधीनमा ल्याउने विदेशी फौजलाई समेत परास्त गरी नेपालीको स्वाभिमान बचाउने वीर योद्धा तत्कालीन सेनापति काजी वंशराज पाण्डेको सम्मानका लागि सम्मानका काजी कालू पाण्डे र काजी तुलाराम पाण्डेको स्मृति प्रतिष्ठानमा ए सबैको रहेछ यता।
चित्र चाहिँ खतरा। ए अहिले लाग्दैछ ए सुक्ने रहेछ। चित्र राम्रो बनाएको छ। ए बस पनि त आएर चाहिँ यहाँ
कति आएको
यता चाहिँ मन्दिर पनि छ।
खै फोटो आइजाउँ न, मन्दिरमा जाउँ न पहिला।
यो चाहिँ धेरै हाइटमा पर्ने रहेछ अनि कोहिरो लागेर त्यति राम्रो दृश्य कैद गर्न सकिएन। तैपनि तपाईँहरूले देखेसम्मको हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी फर्किन लागेका छौँ। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ र अर्को ठाउँतिर फेरि जानेछौँ। यहाँ पसलहरू पनि रहेछ, तर पहिरो लागेर त्यति सिन चाहिँ राम्रो आएको छैन।
कुन चाहिँ लाग्छ जस्तो लाग्यो मलाई, फेरिको त होइन जस्तो लाग्यो मलाई।
भ्युज टावर रिसोर्ट रहेछ।
त्यो त के कि खाना भन्नु
यहाँभित्र बसेर यसो खाजासाजा खाने प्लान गरेर आएका छौँ हामीहरू।
नवीनले अब इक्जाम भ्यान केही यसो बनाएर र युट्युबमा हाल्न जस्तो छ, त्यहाँबाट
ल
जाने
सेयर गरे।
यहाँभित्र गएर खाजा खाएर अनि फर्कने। ल
पर्दैन, सिधै जाउँ, फर्कायो भने फर्काएन, फर्कायो भने त्यत्रो बाटो त्यो घुमेर त्यता लाभ पर्छ, त्यता जाउँ।
त्यो बल्ल आइयो, त्यो छतबाट हेरेको थिएँ हामीले, माथि प्लाटिङबाट निस्केको त्यहीँ त आयो।
त्यही त भने, त्यही त भनेको काँक्रा खाएको त्यहीँ हो। ल
त्यो एउटा छ त पनि नानी
यहाँ बोलाए
आदि ठाउँमा हाम्रो आदि ठाउँमा
काठमाडौँको भ्युज हेर्नुहोस् गाइज।
धरहरा देखिँदैछ ऊ
हामी आज कालू पाण्डेलाई समाधि बनाएको ठाउँमा पुगेर आएका छौँ।
धरहरा होइन, त्यो धरहरा हो।
यो चाहिँ काठमाडौँको भ्युज
मसिनो एउटा देखिन्छ।
हेर्न सक्नुहुन्छ।
अँ
हेर्नुहोस् काठमाडौँको भ्युज हेर्नुहोस् है, साँझतिरको हो।
धरहरा भन त बरु अपार्टमेन्ट देखिँदैछ, अपार्टमेन्ट धरहरा भन्दा त के जङ्गल जङ्गल जस्तो है।
सफा छ।
बा त पुग्न तलै छ।
अब हामीले पनि रनिङ गरेर
ओह्रालो झर्दैछौँ हामी पुनः कालू पाण्डेलाई मारिएको समाधि स्थलसम्म पुगेर फर्कँदैछौँ। ल हेर्नुहोस् काठमाडौँको भ्युज।
काठमाडौँको भिडले के भनिरहेको छ, कालू पाण्डेलाई यस्तो डाँडामा ल्याएर मारेको छ। कालू पाण्डे प्रधान सेनापति र प्रधानमन्त्री रहेछन् हो।
हजुर,
त्यहाँबाट फर्किने अब
कहाँबाट झर्नु र भिनाज खै
कहाँको राखेको कहाँ हो र? ऊ त्यहाँ त्यहाँबाट जाम अब
तल हो सकिन्न
सकिन्छ, ऊ त्यहाँबाट जाने, त्यहाँबाट फेरि त्यहाँबाट बाटो त हो र यो पनि।
अँ बाटो बाटो
यताबाट त लामो छ त अलि।
नेपाली दलेहरूले प्लटिङ गरेको ठाउँ हेरौँ। वीरपाखा पनि कहीँ छोडेनन्,
बा कता जानु त? बाटैबाट जानु अझ
बाटो बाटो फेरि फोन गर्नु पऱ्यो,
खेतीयोग्य जग्गा त छोडेनन्, वीरपाखा पनि छोडेनन्, खतम पारे।
फोन गर्नुपर्छ बाबालाई फोन गर्नु।
उता जानु।
हामी सर्टकट झऱ्यौँ गयो अनि त्यो काँक्रो खाएको अन्त लाग्छ कि लाग्दैन? नलागेर बाटो
हामीसँग सँगै आउनुभएका एकजना छुट्नु भएको छ, उहाँको खोजी कार्यमा लागिरहेका छौँ।
सम्पर्क गर्दैछौँ।
सम्पर्क गर्दैछौँ, खोज्दैछौँ, भेटिने होला नि छिटै। कता हुनुहुन्छ? टोइलेटतिर, टोइलेट खोज्न जानुभएको छ कि त्यही होला,
ल बाटो बाटो ल
बाटैबाट झर्नुभएको रहेछ।
बाटो बाटो होइन तल भन्नु।
सँगै रमाउनु होला। यो कालु पाण्डे समाधि स्थलमा चाहिँ अलि लप्सीहरू प्रशस्त पाइँदो रहेछन्। लप्सी साथै अर्ग्यानिक चिजहरूको यहाँ महत्त्वपूर्ण भरमार रहेछ।
भरमार रहेछ।
तर महँगो भनेपछि तपाईँको काँक्रोको चिरालाई सानो सामान्य हाफ काँक्रोको सानो चिरालाई 20 रुपियाँ भनिएको छ।
यो काफल हो, काफल होइन यो।
यो काफल होइन, यो वाक्य भएको हुनाले
गाइजहरू, अब चाहिँ हामी कालु पाण्डेलाई मारिएको समाधि स्थलबाट फर्किएर तलतिर झर्दैछौँ, थानकोटतिर प्रस्थान गर्दैछौँ। हाम्रो देशका रक्षक पुर्खा अङ्ग्रेजसँग लडेका र त्यसै बखतमा ज्यान गुमाएर वीरगति प्राप्त गर्नुभएका कालु पाण्डेलाई यहाँ मारिएको भन्ने बुझेको थियो। त्यसैले चाहिँ आज यस ठाउँसम्म पुगौँ भनेर हामी झरेको हो।
घरको दिनु खाल
आज पुरै माथि लेकतिर पहिरो लागेको छ, तै पनि देखिन्छ। मैले भर्खरै काठमाडौँको तस्बिर पनि बजारको तस्बिर पनि। यहाँ पनि यस्तो राम्रो फुल फुलेको रहेछ, तपाईँलाई जुम गरेर म देखाइदिन्छु। ल हेर्नुहोस् है, अर्को पनि फुलको तस्बिर ल तपाईँले म देखाइदिएको छु। ल यो त भलगमा त राख्नु पर्यो नि फुलको फोटो। दहचोक 5 ख। गाडी पनि जाँदो रहेछ माथिसम्म।
अब हामी नस्पाती बेच्ने ठाउँ आइयो।
नस्पाती बेच्ने ठाउँमा अब आइपुग्न लागेका छौँ।
के हो यही त? अनि के डाँडा भन्ने, कुहिरे डाँडा हो के
ल हेर्नुहोस् है
हो? यही लेखेको हो, झुपडी
यो डाँडा हो,
साथीहरू,
भोजन शुद्धि कुरा पानी हो कि कुरा पानी हो, कुरा
भोजन गिरी हो यो त।
यो भोजन गृह रहेछ।
पानी।
यहाँ चाहिँ यस्तो खानेकुराहरू राखिएको रहेछ।
भोजन अर्ग्यानिक अचार, अर्ग्यानिक अचार र अर्ग्यानिक चाहिँ निकै
दहचोक 5 चन्द्रगिरी नगरपालिका। यहाँ पनि घडेरीहरू बिक्रीमा छन् है साथीहरू। अर्को फुलको तस्बिर पनि ल हेर्नुहोस् है साथीहरू, कस्तो राम्रो राम्रो फुल फुल्ने रहेछ यो माथि हाइटमा। ल हेर्नु त, सफा कति राम्रो फुल, आहा। ल हावासँगै पुरा फुल हल्लिरहेछ।
हातमा लाउने मेहेन्दी यसलाई मिचेर चाहिँ हातमा लगायो भने मेहेन्दी फुल राम्रो।
मेहेन्दी फुल हातमा लाउने, ल हेर्नु त यो पनि रहेछ, कति राम्रो फुल रहेछ।
केरा फुल, केरा फुल यहाँ
ल नस्पाती पाइने रहेछन्,
साथी मेले नस्पति
रस बनाएको
तर दाना चाहिँ सकिसकेका रहेछन्, बुट्टा मात्रै बाँकी रहेछन्। त्यही पनि
लप्सीको बोट रहेको छ ठुलो।
लप्सी हो, लप्सी ल उता उता हो कि लप्सी उहाँ हो त, लप्सी जुम गरेर बुझाएको
लप्सी चाहिँ बेसरी फल्या रहेछ। ल हेर्नु यो लप्सीको बुटो यो पुरा हावासँग मच्चिरहेछ लप्सीको बुट।
आयो।
यो चाहिँ नागढुङ्गाको चेक पोइन्ट आसपासको
गाडी आहा
ए
दृश्य हेर्नुहोस् है,
अनि भन्ज्याङ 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 भन्ज्याङको दृश्य हो।
एकदम सुन्दर छ। माथि चाहिँ कुहिरो लागेको छ। भन्ज्याङ
भन्ज्याङभन्दा तलपट्टि रहेको यो सबै क्षेत्र चाहिँ दाजुको कपडा खेती रहेको छ। दलबहादुरहरूले यस्तो आएको छ।
हाम्रो नेपाली दलहरूले यहाँ भिर पनि छोडेनन्,
पनि खायो
सबै बेचेर खाए।
जलतालो चाहिँ बगाउनलाई
मकैबारी, मकै चाहिँ पाकिसकेको, एकदम राम्रो। काग पनि हावा धेरै लागेर उड्न नसकेर गाह्रो मानिरहेको अवस्था रहेछ। त्यसको दृश्य पनि हेर्नुहोस् है। ल हेर्नुहोस् काग कसो गरिरहेछ, मजा ल्याइरहेछ, बेग ल्याइरहेछ। ल काठमाडौँको चन्द्रगिरी हुँदै सुरुङ मार्ग हुँदै कालू पाण्डेलाई मारिएको स्थानसम्मको आजको हाम्रो यात्रा। प्लेन पनि आयो ल।
आज आएका मान्छेहरूले लप्सी खाँदै हिँडेका छन्, त्यसले उहाँदेखि हिँडिरहेछ।
होला।
शीतलता प्रदान गर्ने पिपल जहाँ गए पनि आवश्यक हुँदो रहेछ। हामी बादलसँगै रमाउँदै रमाउँदै यो कालुबाई डाँडासम्म चाहिँ यात्रा गरिरहेका छौँ।
भन्नुको अङ्कल खोलेर भन्नु न।
गरेको भेडेको चाहिँ यहाँ बस्नु छ। घर पनि नयाँ नयाँ बनिरहेको रहेछ। यो ठाउँमा आउनलाई चाहिँ अलिकति
भट्ट अनि बारीमा फलेको मकै अनि काठमाडौँको भ्युजको मजा लिनुहोस्।
त्यो उकालोमा
यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको ठाउँ रहेछ। यो डाँडोबाट तल, यो डाँडोबाट तलबाट त्यो मार्ग चाहिँ छिडेर लगेको छ अगाडि। यहाँ तल, यहाँ चाहिँ स्टेसन, यहाँबाट गाडीभित्र जाने र बाहिर निस्किने ठाउँ हो। हेर्नुहोस् है, यहाँबाट घर जाने। अनि यो नागढुङ्गा साइड चाहिँ यतातिर पऱ्यो, यताको माथिपट्टिबाट गाडी निस्किने, गाडी पस्ने ठाउँ हो। यहाँ नजिकै खानेपानीको ट्याङ्की पनि रहेछ माथि हाइटमा पनि। यो उकालोमा गाडी निस्किँदै गरेको अवस्था, ल कति गाह्रो भएको छ है यसलाई। यो पनि कालू पाण्डेलाई समाधि गरेको स्थानतिर निस्कँदैछ। यस्तो खालको यो घाँस चाहिँ धेरै ठाउँमा रहेछ, एकदम राम्रो सेतो, जताकतै फुलेको।
अब बनाउनु त
हामी चाहिँ अब फर्किँदैछौँ, तल झरिसकेका छौँ।
कुनै दिन तपाईँ जान्छ।
ल म पनि देखिएको छु है क्यामेरामा धेरै पछि।
ल हेर्नुहोस् है गाइस, कति राम्रो यो घाँसको मुठा रहेछ है। आहा, ल अब चाहिँ हामी यहाँबाट तलतिर झर्दैछौँ। अब चन्द्रगिरीको टपबाट कालू पाण्डेलाई समाधि बनाएको स्थलबाट तल थानकोटतिर झर्दैछौँ। झर्दा झर्दै काठमाडौँ भ्यालीको तस्बिर पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् न, नागढुङ्गादेखि तपाईँको यो हाम्रो सुरुङ मार्ग यहाँ तल हुँदै हुँदै फुल काठमाडौँको तस्बिर तपाईँलाई म देखाइदिइरहेको छु, राम्रोसँग हेर्नुहोस् ल।
तपाईँ देख्दै हुनुहुन्छ अहिले। वाउ,
यहाँ पनि यो घाँस चाहिँ फुलेर एकदम सेतो भएर धेरै राम्रो देखिएको छ, हेर्न सक्नुहुन्छ।
घाँस होइन फुल भन्नु न,
यहाँ पनि फोटो खिच्ने भन्नुभयो दाजुहरू, घाँस देखेर यो फुल देखेर लोभिराख्नु भएको छ।
मुखै देखेन।
ल हाम्रो दाजु भाइले यहाँ फोटो खिचिराखन् भिडियो।
जान्छ यहाँ घाँस
मोबाइल सानो यस्तो
यो चाहिँ यो दचोक भनिने रहेछ, यहाँ चाहिँ दचोकको हाइट भनेर यता यो जङ्गललाई, यो माथिको बस्तीलाई चिनिने रहेछ।
दचको हाइट, दचको हाइट।
ल हेर्नुहोस् काठमाडौँको सुन्दर दृश्य, साँझतिरको सुन्दर दृश्य हेर्नुहोस् है।
अब यता
त्यही जहाँ टङ्की राख्नु भएको छ नि त्यही बाटो घर यहीँ ठ्याक्कै भेटिन्छ कि त्यो छ
धेरै परसम्मको दृश्य पनि
त्यहाँ म थिएन।
खिचेको छ।
नवीन हामीले देखेको त्यो कहाँ हो त्यो एउटा तल
हजुर,
निकालेको पनि थियो कि त्यहाँ।
बर्खा मौसम, डाँडा पाखा पुरै कुहिरोले ढाकेको छ, आकाश पनि बादलले भरिएको छ र साँझ पखको दृश्य चाहिँ एकदम सुन्दर देखिएको छ। अब चाहिँ हामी धेरै तल आइपुगिसकेका छौँ।
यहाँ तल पूजा
आज चाहिँ यो नेपाली हिन्दूहरूको
नेपाली महिला हिन्दूहरू
तिजको दिन हो। अनि यहाँ चाहिँ महिलाहरूले नाचगान पनि गरिराख्नु भएको रहेछ। अहिलेको अब मौलिकता त खासै नभएको आधुनिक पाराको तिजको डान्स हेर्न सक्नुहुन्छ तपाईँले है। यो चाहिँ तिजको नाचगान चलिरहेको रहेछ, यो पनि कैद गर्नु गइरहेका छौँ हामीहरू। अब चाहिँ हामी धेरै तल झरिसकेका छौँ, सुरुङ मार्ग यही नजिकै। यो चाहिँ घन्टी फुल रहेछ है साथीहरू, ल मजाले हेर्नु। आहा, कति राम्रो रहेछ ल, बेस्ट फुल रहेछ ल। यता पहेँलो पनि छ, रातो, सब तलतिर फर्किएको हुँदो रहेछ, त्यसैले घन्टी फुल भन्ने भयो।
यहाँ पनि घन्टी फुल पुरा माथितिर तलतिर लप्किएको।
यो अर्ग्यानिक यो बहुत डेन्जर झुस लाग्नेमा एक नम्बरको चाहिँ किरा रहेको छ।
हजुर, यो एउटा किरा रहेछ, दाइले देखाउँदै हुनुहुन्छ। यो लाग्यो भने एकदम चिलाउने, शरीरमा एलर्जी हुने त्यस्तो किरा रहेछ।
यो लाग्यो भने शरीरमा एलर्जी। त्यो बाजे आमाले
मखमली फुल ल, तिहारमा लगाउने मखमली फुल। हामी चाहिँ बाटो बिराएर अलि अगाडि गएछौँ, फेरि फर्केर अघिकै बाटोतिर फेरि जाँदैछौँ। यतिबाट झर्नुपर्ने भयो। आज चाहिँ हामी यो थानकोटबाट माथि निस्कँदै कालु पाण्डेलाई समाधि बनाइएको स्थलसम्म पुगेर फर्किँदै गरेको दृश्य हो। यहाँ चाहिँ यो एउटा तरकारी खाने कर्कलाको बोटहरू पनि रहेछ, यसलाई कर्कलो भनिन्छ। यसको तल एउटा गाना भन्छ, अनि माथिको चाहिँ यो नरम हुँदा माथिको पनि तरकारी पकाएर खान सकिन्छ, गाना चाहिँ त्यसको पनि तरकारी मिठो हुन्छ, नेपाली तरकारी यसको। यहाँ चाहिँ राम्रो मन्दिर रहेछ,
के मन्दिर
नाम पनि भन्नु यसको।
मन्दिरको नाम चाहिँ ठ्याक्कै थाहा भएन, त्यही पनि जानेसम्म हामी चाहिँ जानकारी गराउँछौँ।
अगाडि गरे
यो मन्दिर अर्ग्यानिक रहेको छ।
शिवजीको मन्दिर रहेछ, शिव फोटो सब।
शिवजीको मन्दिर हुनसक्छ, ठ्याक्कै अब
यताबाट जाने, यताबाट जाऊँ र उसबाट जानुहुन्छ।
भन्न त सकिएन। ल केरा पनि कति राम्रो पसाएछ ल,
ठ्याक्क छिर्ने हो।
लप्सी खाएको त खै त, लप्सी खाएको ठाउँ यहाँ लप्सी खाएको ठाउँ आउन सिधै बजार रहेछ।
होइन, यतै परिवार हो
कुखुराहरूले घाँस खाएका छन्, हामीलाई देखेर भागै भन्ने गर्ने।
अर्ग्यानिक।
घरमा चाहिँ ढोका लागेको छ, बारीमा चाहिँ के अरे बाटोमा चाहिँ खुर्सानी यस्तै सुकाइएको रहेछ। मकैबारी ल,
कहाँ हो यो गीत गर्नु?
मकैबारीमा मकै
यहाँ त कोही
कति अल्गो अल्गो मकै रहेछ ल। यो तरकारी पनि फलेर चाहिँ मकै साथ साथ एकै ठाउँमा ल। यो चाहिँ भटमासको रहेछ, भटमास पनि फलेको छ ल। यहाँ त यस्तो भटमास फलेको रहेछ है। कुकुर निस्क्यो है, कुकुर छतबाट। ओइ कुकुर ठुङ्गा नझरेस् है, कति राम्रो कुकुर रहेछ, हेरिरहेछ। खाला है खाला है खाला, गाली गरिरहेछ, गाली गरिरहेछ है, गाली गरिरहेछ हामीलाई।
हामीलाई चाहिँ
लप्सीको रुख रहेछ है, लप्सी कति फल्यो बाक्लो
लप्सी हो र होइन?
लस्सी होइन कि यस्तो बाक्लो फलाइँदैन
दाना देखिरहेछन् ल।
हो लप्सी हो।
होइन होला।
लप्सी हो कि? हो लप्सी हो, कति बाक्लो फलेको लप्सी ल। हामी चाहिँ यता सर्टकट लिँदैछौँ, सर्टकट सर्टकट मकैबारीबाट है ल, दौडी दौडी हेर्नु न, सर्टकट बाटो मकैबारी हुँदै तल झर्दै अझै तलै झरियो।
अब निस्किँदै अब यो
त काठमाडौँको एकदम
त्यस्तो जाने ठाडो जाने भन्छ नि,
यहाँ जाउँ, यो ठाडो भएर टाढो यहीँ टाढो भएर
धेरै लामो छ त सर्टकट।
पारी चाहिँ घाम लागेको छ, एउटा लाइन राम्रो देखिरहेछ।
होइन, यहाँबाट घुम्यो किन? यो यहाँबाट यताबाट झरेर होइन,
साथी म घुम्यो हो फेरि मान्छे नि ल आस आस मरिसकेको ल।
भाइले यसो खाजा खाइरहेछ बाटोमा,
सर्टकट खाजा
सर्टकट खाजा।
यहाँ उकालो हिँड्न लागेको छ, फेरि ओह्रालो हिँड्न लागेको छ।
दाइले फेरि यता उकालोतिर के स्पेसल छ भनेर लाँदै हुनुहुन्छ, हामी हेर्न जाँदैछौँ।
यहाँनिर हुने
त्यो हुनेवाला
ओहो अहिले त्यो अब हिँड्ने हिँड्ने हिँड्न हिँड्न त्यसरी नजिक। खोइ सुरुङ, खोइ त सुरुङ, सुरुङ कहाँ गयो?
यो चाहिँ मिठो बास्ना आउने यो सिलाम भनिन्छ गाउँतिर। यो अचारहरू बनाउँदा यसको प्रयोग गरिन्छ, एकदम पौष्टिक हुन्छ, प्रोटिन पाइन्छ यसमा। यसको पात सुँघ्यो भने नि धेरै मिठो बास्ना आउँछ ल।
के हो र? सिलाम हो यो त,
सिलाम हो दाइले, सिलाम हो।
दहीमा मिसाएर खान्छ नि नुहाइका दिन।
हजुर हजुर। एकै ठाउँमा जानु, तरकारी पनि छ, मकै पनि छ, यस्तो राम्रो तरकारी।
एउटा फेरि फर्केर फेरि बाटोतिर मकै हेर्नु एक बोटमा कति
त्यो उकालो चढ्यो कि होइन हामीले त्यो अलिक सुरु मार्गको बाटोमा
झऱ्यो फेरि अब झरियो, अब तल झरियो। हावासँगै लह लह हेर्नु त कति राम्रो देखिरहेको छ। ल हेर्नु त फुलको चित्र हेर्नुहोस् है, कति राम्रो फुल फुलेर रहेछ, लुकिया रहेछ। तल झरिसक्यो अब मकै बारी हुँदै हुँदै सर्टकट बाटो लिँदै तल झरियो। आज चाहिँ कालु पाण्डेलाई समाधि बनाइएको स्थलसम्म
ए अहिले त्यसको सुरु भयो क्या, भेटाउँदैछौँ हामीले। हो
अब यहाँबाट छैन बाटो,
अहिले त नै अहिले माथि त्यति गर्छ अलिकति धेरै यता धेरै ओह्राबाट झरेन नि हामी त।
पुगेर तल झर्दैछौँ। बाटो चाहिँ सर्टकट लिने भनेको अलि
यतिखेर जाउँ भोकाली गर्नु
भेटिएन बाटो, फेरि फर्किनु पर्छ कि।
यो मोटर बाटो गएपछि त्यही चौपारीमा भेटिन्छ, तल जुन बाला हामी सुरु थियो त्यही गइन्छ।
मकै बारी रहेछ, मकै एकदम राम्रो फलेको।
फेरि बाटो हरायो,
पारिपट्टि चाहिँ हाम्रो यो क्यापिटल सिटी काठमाडौँको
गोरु लिएर
होइन, सट्टो झर्नु पर्छ।
भ्युज हो।
जाऊँ, बाटोमा झर्नु पर्छ फेरि।
अब चाहिँ बाटोमा आइयो ल,
त्यो पनि अब फाइनल बाटो भेट्यो हामी।
फाइनल्ली बाटो भेटाइयो गाइज।
अब चाहिँ भिनाजु जाने बाटो आइयो, भिनाजु जाने बाटो आइयो। ल फाइनल्ली भिनाजु जाने बाटो आयो।
ल यही भाले किन्नुपर्छ है आज।
यहाँ भेट्यो तपाईँको बाटो भेट्यो अब
ल दाइले मन पराएको भाले यही हो, यही लाने भन्ने कुरो भयो।
मोबाइल बजायो तपाईँले। अब फाइनल्ली बाटो भेट्यो।
कति किलो छ? यहाँ चाहिँ तरकारी खेती गरिँदो रहेछ, धान पनि रोपेर अब फल्न लागिसकेको छ है, कति राम्रो फलेको छ। पुरै एरियामा तरकारी खेती गरेर रहेछ। ल
नानी सुरुतिर
यो चाहिँ बाँस यस्तो यता यस्तो यता यस्तो झुप्पो परेको छ किन।
आगो बाटो गएर
श्री इन्द्र नारायण लक्ष्मी भगवान हुनुहुँदैछ यहाँ चाहिँ। ल गाइस पारिसम्मको दृश्य देखाउँदैछु। यो चाहिँ तरकारी रोपिने ठाउँ रहेछ। ल नानीहरू नाचिरहेको रहेछन्। आज नेपाली महिलाहरूको महान तीज पर्वको दिन, त्यस भएर आधुनिक पाराले डेक बजाएर नानीहरू नाचिरहन्।
खप्राउला तल
ल
नानीहरू यता फर्केर नाच्छ, यता फर्केर
उता फर्किए पनि दृश्य चाहिँ यो चाहिँ हामी यहाँ प्रवेश गरेको डोटी टोल चोक, यहीँबाट हामी माथि निस्केका थियौँ। कालु पाण्डेलाई समाधि बनाइएको स्थलतिर निस्केका थियौँ। यो बाटो भएर माथि निस्केका थियौँ।
शीतलता
अब चाहिँ अब यहाँ तल बसेर पिपलको हावा खाने भनेर
हावा खाने भनेर यहाँ
बसिएको छ एकछिन।
सिट बनाइरहेको बसेको अवस्था सेटमा बस्यो।
पारीको दृश्य एकदम राम्रो सफा देखिएको छ साँझ पखको। दाइ थकित हुनुहुन्छ,